तर तपाईँ एकाएक पारसको समर्थन गर्न पुग्नुभयो नि, के तपाईँ राजावादीतिर लाग्नु भयो हो? राजावादी हो तपाईँ?
होला राजावादीहरूको नि समर्थन हुन सक्ला, अथवा चाहिँ तपाईँले अघि जोड्नुभयो पूर्व सेनापतिको पनि साथ छ भने डेफिनेटली उहाँहरूले पनि समर्थन गर्नुपर्छ। किन युद्धमा बालबालिकाहरू प्रयोग भए, बालबालिकाहरू मारिए, त्यो चाहिँ गर्नुहुन्थ्यो कि हुन्थेन, इतिहासप्रति जवाबदेही हुनुपर्छ कि पर्दैन। त्यो हिजो के सिक्यो भन्दाखेरि त्यो बम बनाउन, हतियार चलाउन सिक्यो, अहिले त्यो त समाजमा केही काम लाग्दैन।
न्यायको आफ्नो मोटिभ चाहिँ प्रचण्डलाई हेग लगेर हिरो बनाउने नै हो। उनी त त्यस्तै भन्दैछन्, हेग लग्यो भने हिरो हुन्छु भनेर। के हो यो खास?
अब उहाँ हिरो कसरी बन्नुहुन्छ, के बन्नुहुन्छ भन्ने कुरा त अब कथाकारले कथा लेख्न सुरु गरे होला, होइन?
नमस्कार, स्वागत छ यहाँहरूलाई onlinebana.com। पछिल्लो समय नेपाली राजनीति नै तरङ्गित हुने गरी प्रचण्ड भट्टराईलाई हेगसम्म लैजाने भनेर एउटा अन्तर्राष्ट्रिय अभियान चालिरहनुभएका पूर्व बाल लडाकुका प्रमुख लेनिन विष्टसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ खास प्रचण्ड भट्टराईलाई हेग लैजाने भन्ने अभियानमा जोडिरहनु भएको थियो, त्यसमा लागिरहनु भएको छ, अल्टिमेटम पनि दिनुभएको थियो, सायद त्यसको पनि नजिक आउँदै होला। तर तपाईँ एकाएक पारसको समर्थन गर्न पुग्नुभयो नि, के तपाईँ राजावादीतिर लाग्नु भयो हो? राजावादी हो तपाईँ?
होइन, हामीले भनेको चाहिँ अब कुनै पनि एउटा इतिहासको चाहिँ संरक्षण र रक्षा अथवा त्यसलाई सम्मान गर्ने काममा हामी जुनसुकै व्यवस्था भए पनि त्यसमा चुक्नु हुँदैन भन्ने हो। जसरी तपाईँले सोध्नु खोज्नु भएको क्वेसन मलाई जहाँसम्म लाग्छ अस्ति एयरपोर्टको घटनालाई लिएर मैले केही कुराहरू भनेको थिएँ।
हो, त्यसमै हो।
हामीले पहिलो कुरा त इतिहासलाई सम्मान गर्ने कि नगर्ने भन्ने कुरा हो। हामी गणतन्त्रमा छौँ भन्नासाथै हिजो भएका कुराहरू, हिजो एउटा चाहिँ इतिहास जसरी निर्माण भयो नेपाल एकीकरणदेखि पछिल्लो चरण एउटा विकाससम्म आउँदा र एउटा सहज रूपमा चाहिँ गणतन्त्रलाई चाहिँ स्वागत गर्ने कुरामा, एउटा चाहिँ गणतन्त्रलाई नेपाली जनताको हातमा सुम्पिने कुरामा काहीँ न काहीँ राज संस्थाको एउटा भूमिका थियो। त्यसलाई हामीले सम्मान गरेर उहाँहरूलाई एउटा सेक्युरिटीदेखि भिआइपी सुरक्षासम्म एउटा प्रोटेक्सनको सबै कुराहरू दिइसके पछाडि अब त्यस्तो खालको गतिविधि जस्तो लाछना लाउने कामहरू अथवा चाहिँ उहाँहरूमाथि चाहिँ बेला बेलामा चाहिँ आक्रमणहरू गर्ने, होइन, सामाजिक सञ्जाल मार्फत अथवा काहीँ न काहीँ कुनै न कुनै ढङ्ग मार्फत चाहिँ आक्रमण गर्ने कामहरू चाहिँ गर्नु हुँदैन भन्ने हो। हामीले इतिहासको जगेर्ना, इतिहासको संरक्षण गर्ने काममा हामी कतै चुक्दै त छैनौँ। हामी गणतन्त्रवादी भन्छौँ, होइन, तैपनि हामीले गर्नुपर्ने एउटा सम्मान र सहकार्यको विषयमा हामी कतै चुक्यौँ कि अथवा चाहिँ जसले आफूलाई गणतन्त्रका मसिया भनेर चाहिँ अहिले राज्य सत्ता सञ्चालन गरिरहनु भएको छ, उहाँहरूले त्यो ठाउँमा चाहिँ कमसेकम इतिहासलाई रक्षा गर्ने कुरामा, इतिहासलाई चाहिँ समर्थन गर्ने कुरामा चाहिँ हामी चुक्यौँ कि भन्ने लाग्यो मलाई। अर्को कुरा चाहिँ भोलि हाम्रा अहिले भएका नेताहरू पनि त भोलि इतिहास हुन सक्नुहुन्छ, होइन? यही व्यवस्था अथवा चाहिँ उहाँहरूले सधैँभरि यो सत्ता सञ्चालन गरेर चाहिँ बसिरहने अवस्था त हुँदैन। जनताले जहिले पनि परिवर्तन चाहन्छ भनेपछि जनताले नयाँ विकल्पहरू पनि त खोजी हुनसक्छ। भनेपछि अब आउने नयाँ पुस्ता अथवा नयाँ व्यवस्थाले पनि यही सिको गर्नु ठिक हो कि त्यो नयाँ व्यवस्था अथवा नयाँ आउने सत्ता, नयाँ संस्कारले पनि त्यो सम्मान गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अलिकति हामी ख्याल गर्नुपर्छ जस्तो लाग्यो।
तपाईँले इतिहासको कुरा जोडेर राजतन्त्रको अथवा राजाको स्पेस थियो भन्दै गर्दा नि तपाईँको नाम त बारम्बार राजावादीहरूसँग जोडिएर आउँछ। जस्तै पूर्व प्रधान सेनापतिहरूको पनि तपाईँलाई साथ छ भन्ने सुनिन्छ, के हो यो सत्यता?
पहिलो कुरा त अब मेरो इतिहास हेर्नुहुन्छ भने 12 वर्षको उमेरदेखि एउटा चाहिँ गणतन्त्रको आन्दोलनमा हाम्रो केही न केही भूमिका थियो। अब जो गणतन्त्रको लागि चाहिँ आफ्नो जीवन आहुति दिन तयार भयो, अब त्यसलाई चाहिँ अब यो चाहिँ राजाको मान्छे अथवा चाहिँ अरूबाट यो ढङ्गले चाहिँ चलाएछ भन्ने मान्छेहरू नै कस्तो हो भन्ने कुरा हो। त्यो उहाँहरूमाथि आफैले आफैलाई प्रश्न गर्ने।
तर तपाईँलाई साथ त छ है राजावादीहरूको।
अब यस्तो हामी न्यायको पक्षमा छौँ। हामीले भनेको अब भविष्यमा कुनै पनि राजनीतिक हिंसामा बालबालिका प्रयोग नहोस् भन्ने कुरामा हाम्रो चाहिँ आन्दोलन हो, हाम्रो चाहिँ अभियान हो। अनि त्यसमा अब होला राजावादीहरूको नि समर्थन हुन सक्ला, अथवा चाहिँ तपाईँले अघि जोड्नुभयो पूर्व सेनापतिको पनि साथ छ भने डेफिनेटली उहाँहरूले पनि समर्थन गर्नुपर्छ, किनभने उहाँहरू पनि एउटा नेपाललाई नयाँ ढङ्गले विकास गरेर एउटा चाहिँ सोसल डेमोक्रेसीको उसमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ लागिरहनु भएको छ, जनतालाई अधिकार दिनुपर्छ भनेर चाहिँ लागिरहनु भएको छ भने आज एउटा तब्का एउटा चाहिँ हजारौँ बालबालिकाले अधिकार पाएको छैन, ऊ चाहिँ आफ्नो अधिकारको लागि लडिरहेको अवस्थामा उहाँहरूको साथ समर्थन हुनुलाई त्यति ठुलो चाहिँ भयङ्करै अपराधै भएको, भयङ्करै ठुलै त्यो के किन भएको जस्तो त्यो हावा फैलाइरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, नेपालमा धमिलो पानीमा माछा मार्ने ट्रेन्ड निकै छ भनिन्छ, तपाईँले पनि धमिलो पानीमा माछा मार्न खोज्नु भएको हो कि भन्ने जिज्ञासा हो हाम्रो चाहिँ।
धमिलो पानीमा माछा भने हाम्रो त एजेन्डा स्पष्ट छ होइन। हिजो युद्धमा बालबालिकाहरू प्रयोग भए, बालबालिकाहरू मारिए, त्यो चाहिँ गर्नुहुन्थ्यो कि हुन्थेन, इतिहासप्रति जवाबदेही हुनुपर्छ कि पर्दैन, त्यो कुराको हाम्रो खोजी हो भने अब भविष्यमा यस्ता घटनाहरू नहोस् भन्ने हाम्रो चाहिँ अभियानको मुख्य उद्देश्य हो। र सँगसँगै अहिले जसरी हामीले अभियान चलाइरहँदाखेरि हिजोका सबै मान्छेहरू चाहिँ अहिले युवा अवस्थामा छन्, उहाँहरूको मेन्टालिटी कस्तो छ भन्दा अब त्यो हिजो के सिक्यो भन्दाखेरि त्यो बम बनाउन, हतियार चलाउन सिक्यो, अहिले त्यो त समाजमा केही काम लाग्दैन हो। त्यसलाई म्यानेजमेन्ट गर्नुपर्ने, त्यसको व्यवस्थापनको दायित्व चाहिँ यो राज्यको हो। यो चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था जसले चाहिँ ह्युमन राइटको कुराहरू गरिरहनु भएको छ उहाँहरूको चाहिँ दायित्व हुन आउँछ भनेर चाहिँ हामीले अभियान चलाएको। यदि चाहिँ उहाँहरूले यो कुरामा ध्यान दिनु भएन भने यसको दुरुपयोग हुनसक्छ नि त। हामीले त दुरुपयोग भएर नयाँ जेनेरेसनलाई हामीले गलत खालको म्यासेज दिने त हाम्रो परिकल्पना होइन। त्यो भएर अब नयाँ जेनेरेसन पनि चाहिँ ठिक ढङ्गले अगाडि बढाउनको लागि अथवा शान्तिको म्यासेज दिनको लागि चाहिँ हामीले त्यो खालको अभियानहरू चाहिँ चलाइरहेका छौँ। अब सँगसँगै तपाईँ देख्नुहुन्छ नि नेपालमा बुद्ध जन्मेको शान्तिको कुरा, शान्तिको सन्देश त नेपालबाट जानुपर्ने हो नि त बाहिर। आज बुद्धको देशमा शान्तिको खोजी भइरहेको अवस्था छ भनेपछि हामीले कमसेकम हामी नेपाली भनेको चाहिँ शान्तिको लागि आफ्ना कुराहरू राख्न सक्छौँ, आफ्ना नेताको विरुद्ध पनि बोल्न सक्छौँ, आफ्नो राज्यको विरुद्धमा पनि यदि राज्यले ठिक ढङ्गले चाहिँ आफ्ना नेता कार्यकर्ता जनतालाई चाहिँ वास्ता गरेको छैन भने उहाँहरूले पनि गलत कदमको विरुद्धमा हामी बोल्न सक्छौँ भन्ने हामीले मेसेज दिन खोजेको हो। अब यसलाई कसैले चाहिँ धमिलो पानीमा माछा मार्ने खेल अथवा चाहिँ के भन्नुहुन्छ भने अब हामीले के माछा मार्यौँ र हामीले कुनै सरकारी लाभको पद लियौँ कि होइन, अथवा चाहिँ सरकारले त भनिरहेको छ नि तपाईँहरू पैसामा चाहिँ बिक्नुहोस् होइन, तपाईँहरूलाई एउटा चाहिँ सरकारी नियुक्ति दिएर चाहिँ यो आन्दोलनै चाहिँ थामथुम बनाएर हामीलाई सपोर्ट गर्नुहोस् भनिरहनु भएको छ। हामीले त्यो ढङ्गको अपर्च्युनिटीहरूलाई चाहिँ क्यास गऱ्यौँ कि त्यो भए त हो भन्यो। हाम्रो एजेन्डा पोलिटिकल एजेन्डा पनि होइन, हाम्रो ह्युमन राइटको कुरा हो होइन, अधिकारको आन्दोलन हो। अब हामीले त्यसमा लाग्दाखेरि हाम्रा तमाम नयाँ जेनेरेसन, नयाँ बालबालिकाहरू होइन, जो युवाहरू छ उहाँहरूले चाहिँ भविष्यमा कुनै पनि राजनीतिक हिंसामा दुरुपयोग भएनन् भने कमसेकम नेपाललाई अगाडि बढाउनको लागि केही काम गर्न सकिन्छ कि होइन, नेपालमा पिसको कुराहरूलाई अलि अगाडि बढाउन सकिन्छ कि भन्ने कुराहरूमा चाहिँ हामीले अभियान चलाएको हो। खासै यो अभियान चलाएर त अब हामीलाई त एउटा व्यक्तिगत रूपमा त घाटा छ नि, किन भन्दा हामी जागिर गर्न पाएको छैनौँ होइन, घर परिवार चलाउनलाई गाह्रो भइरहेको अवस्था छ। अब तपाईँ यहीँ तपाईँकै अब मिडिया मार्फत हामी आउँदाखेरि पनि अब हिँडेर आउनुपर्ने स्थिति छ भनेपछि हामीलाई कसैले फन्डिङ पनि गर्दैन। किन भन्दा नेपालमा जसरी विदेशी डोनेसनहरू आउँछ, यहाँका सुटेड बुटेड चाहिँ लाउने, इङ्ग्लिस राम्रोसँग प्रपोजल लेख्न जान्ने, अब यस्ताहरूलाई चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ। जसरी पीडित छ नि, पीडितलाई त डाइरेक्ट गर्नुहुन्न होइन, पीडितलाई त्यो प्रपोजल लेख्न आउँदैन। अनि हामीले माछा चाहिँ कहाँ मार्यौँ त? बरु हाम्रो नाममा अरूले माछा मारिरहेछन्, हामीलाई पीडित देखाएर अरू एनजिओहरूले होइन, विदेशी संस्थाका मान्छेहरूले चाहिँ अब त्यहाँ फन्डिङ गर्ने कामहरू, त्यहाँबाट डोनेसन लिएर आफ्नो घर परिवार चलाउने कामहरू गरिरहेका छन्। हो, तपाईँले भनेको एउटा कुरा चाहिँ कहाँनिर सत्य हो भन्दा हाम्रो नाममा चाहिँ अरूले धमिलो पानीमा माछा मारेका छन्, नाम हाम्रो देखाउने, पीडितहरूको नाम देखाउने, द्वन्द्व पीडितको देखाउने, दलितको देखाउने, जनजातिको देखाउने, तर काम चाहिँ यहाँका सुटेड बुटेड मान्छेहरू जो अङ्ग्रेजी राम्रो लेख्न जान्छन्, जसले पीडितलाई वास्तवमा भन्नु भने सपोर्टै गरेका छैनन्, तर पीडितका नाम लिएर चाहिँ उहाँहरूले आफ्नो घर परिवार चलाउने होइन, यही एजेन्डा खेती गर्ने मान्छेहरूले गर्दाखेरि हाम्रा अभियानहरूमा पनि एउटा आरोपहरू लाग्ने कुरा चाहिँ भएको छ होइन। यो कुरामा चाहिँ हामी सरकारलाई र अन्तर्राष्ट्रिय समुदायलाई पनि आग्रह गर्छौँ कि कमसेकम यस्ता कुराहरूमा पीडितको घर दैलोमा अथवा पीडितको चाहिँ जीवनस्तर उकास्ने काममा उहाँहरू लाग्नुपर्छ। यस्ता खेती गर्नेका विरुद्धमा चाहिँ उहाँहरूले चाहिँ अब उपरान्त यस्ता कामहरू चाहिँ बन्द गरेर चाहिँ यस्ता आरोपहरू लाग्नबाट चाहिँ हामी आफै पनि जोगिनुपर्छ। किन भन्दा हामी नलागे पनि हाम्रा केही साथीहरू यो प्रक्रियामा जोडिन सक्नुहुन्छ होइन।
भन्ने कुरा अरू अन्य अभियानहरूमा पनि त्यस्ता मान्छेहरू जोडिएर चाहिँ अब अभियानलाई नै बदनाम गराउने काम गराउन सकिन्छ। तर हामी के दावा गर्न सक्छौँ भने आजको दिनसम्म हामीले कुनै पनि अन्तर्राष्ट्रिय संस्थाको अथवा चाहिँ नेपाल सरकारको कुनै पनि अपर्च्युनिटी, कुनै पनि पैसा, कुनै पनि फन्डिङ चाहिँ लिएको छैनौँ। हामीले स्वतन्त्र ढङ्गले आफ्ना कुराहरू राखेका छौँ। त्यही भएर हाम्रो आन्दोलन अलि यो ढिलो स्तरमा चाहिँ जनताले बुझ्ने र ढिलो स्तरमा चाहिँ हाम्रा कुराहरू चाहिँ न्याय नपाइरहेको अवस्था चाहिँ।
तर तपाईँले यसो भन्दै गर्दा नि तपाईँलाई त कतैबाट प्रायोजित, खास गरी पश्चिमा शक्तिबाट, पश्चिमा शक्तिको समर्थनमा यो मुद्दा इस्टाब्लिस गराउन आइरहनु भएको छ भन्ने सम्मको आरोप आउँछ नि, के हो त्यो चाहिँ सत्यता?
अब पहिलो कुरा त त्यो आरोप कसले लायो भन्नेमा हो होइन। जसले चाहिँ पश्चिमाका पैसा खाएका छन् ती मान्छेहरूलाई थाहा हुँदो रहेछ यस्तो कुरा कहाँ कहाँबाट आयो भन्ने कुरा। म त उहाँहरूलाई एउटा चाहिँ आग्रह गर्छु, कमसेकम एकदम फ्याक्ट ल्याइदिनुहोस्, यहाँबाट यति पैसा खाएको छ भन्ने कुरा होइन। म अझै पनि नेपाल सरकारलाई आग्रह गर्छु होइन, मेरो ब्याङ्क खातादेखि मेरो फ्यामिली ब्याकग्राउन्डदेखि मेरो सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूले जाँच गरेर चाहिँ यो कुराहरू फ्याक्ट ल्याइदिनु भन्ने हो। जसले अहिले हामीले भनिरहेका छौँ नि हाम्रो नामबाट कसैले चाहिँ यो फाइदा उठाइरहेका छन्, उहाँहरूले आरोप हामीलाई लगाइदिएपछि के हुन्छ, उहाँहरू चोखिनुहुन्छ। अर्को कुरा चाहिँ हामीले आफैले यो कुराहरू उठाए पछाडि यसको बल त अलि बढी हुन्छ। त्यो भएपछि यो आन्दोलन निस्तेज पार्नको लागि केही खेमाहरू लागेका छन्, हो त्यस्ता मान्छेहरूले आरोप लाउने हो। तर वास्तवमा अब यो कुरा मैले अघि पनि भनेँ होइन, कहीँबाट प्रायोजित छ भन्ने कुराको प्रमाण दिनु पर्यो नि। हो उहाँहरूले अब पश्चिमा शक्ति जसरी तपाईँले भन्नुभयो, धेरै मान्छेहरूले यो आरोप लाउने अथवा भन्न पर्दाखेरि माओवादीका केही खेमाका साथीहरू अझै भनौँ एजेन्टहरू हुन्छ नि, नेताको वरिपरि बसेर चाहिँ आफ्ना काने खुसी गरेर चाहिँ जो जनताबाट नेतालाई चाहिँ छुट्याएका छन् ती केही विशेष एजेन्टहरू छन्, त्यस्ता मान्छेले कान खुसी गरेर अरूलाई चाहिँ लगाएका आरोपहरू हुन्। यो कुरामा त म त एकदम स्वागतका साथ चाहिँ उहाँहरूलाई छानबिन गर्नको लागि आग्रह गर्छु। अर्को कुरा चाहिँ जसरी अन्तर्राष्ट्रिय समुदायले चाहिँ साथ दियो भने पक्कै पनि उहाँहरूले ह्युमन राइटको कुरा गरिरहनु भएको छ भने वास्तवमा यो कुराहरू उठाउनुपर्छ। यो चाहिँ भविष्यको नयाँ जेनेरेसनको लागि चाहिँ हामीले उठाएको कुराहरू हो। आज हाम्रो त अवस्था त नाजुक छ होइन, भनेपछि हामीले भोलिको नयाँ जेनेरेसनको नि अवस्था नाजुकै बनाइदिने हो त भन्ने प्रश्न हो। यदि उहाँहरू साँच्चीकै ह्युमन राइटमा काम गर्नुहुन्छ, साँच्चीकै पीडितलाई सहयोग गर्नुहुन्छ भने उहाँहरूले डाइरेक्ट पीडितसँग आएर सहकार्य गर्नु पर्यो। हामी नेपाल सरकारलाई पनि आग्रह गर्छौँ कि तपाईँहरू आएर डाइरेक्ट पीडितसँग सहकार्य गर्नुहोस्। यो ट्रान्जिसनल जस्टिसको कुरामा कुनै बिचका एजेन्टहरूसँग छलफल गर्नाले आज 13 वर्षसम्म यो कुराहरू पुरा भएका छैनन्। त्यो भएर एजेन्टसँग छलफल गर्न बन्द गरेर अब डाइरेक्ट तपाईँहरू पीडितसँग आउनुहोस्। पीडितले के चाहन्छ त? पीडितले न्याय चाहन्छ, परिपूरण चाहन्छ। त्यो कुरामा नेपाल सरकार खुल्ला रूपमा आउनु पर्यो। अब अन्तर्राष्ट्रिय संस्थाहरू पनि उहाँहरू पनि डाइरेक्ट पीडितसँग आएर छलफल गर्नु पर्यो। उहाँहरू एजेन्ट लाउने होइन, उहाँहरूका मिडिएटर लाउने, उहाँहरूका मान्छेले तलब खाने अनि नाम चाहिँ पीडितहरूको चाहिँ बदनाम गराउन चाहिँ हामी यहाँबाट उहाँहरूलाई होसियारी पनि भन्न चाहन्छौँ कि यदि पीडितहरूको नाम बदनाम गर्ने काम गर्नुहुन्छ र उहाँहरूको चुलो चाहिँ नबल्ने अनि उहाँहरूका नाम गरेर खेती गर्ने मान्छेहरूको चाहिँ मात्रै चाहिँ काम भइरहने हो भने पीडितहरूले यसको हिसाब किताब मजाले खोज्नेछन्। नेपाल सरकारले पनि यो विषयमा गम्भीर भएर चाहिँ बुझ्नुपर्छ। हामी अझै पनि आग्रह गर्छौँ, यो प्रक्रियालाई टुङ्गाउनको लागि पीडितहरू तयार छन्, उहाँहरू छलफलको लागि तयार हुनु पर्यो र हामी पीडित र नेपाल सरकार मिलेर यो कुराहरू यहीँ हल गर्न सक्छौँ भन्ने कुराहरू पनि हो। यदि गर्न सक्नु भएन भने हामी अघि भने अन्तर्राष्ट्रिय अदालतसम्म हाम्रो कुराहरू चाहिँ लानुपर्ने बाध्यता हुन्छ। किन भन्दा यो भविष्यमा यस्ता कुराहरू नदोहोरियोस् भन्नको लागि चाहिँ हामीले यो पहल चाहिँ लिनुपर्छ। यो नेपालको मात्र इस्यु होइन, यो ग्लोबल इस्यु हो। त्यही भएर आज तपाईँ संसारमा हेर्नुहुन्छ भने 30 लाख बालबालिकाहरू द्वन्द्वमा प्रयोग भएका छन्, जसले हतियारै बोकेर लडिरहेको अवस्था छ। नेपालमा त होला अब अनमिनले प्रमाणीकरण गर्दा 4000 होला, तर संसारभर हेर्दाखेरि 30 लाख बालबालिका भनेको यो not a joke होइन। त्यो भएपछि हामीले सारा नेपालबाट एउटा म्यासेज दिन चाहन्छौँ कि संसारभर बालबालिकाहरूलाई चाहिँ कुनै पनि राजनीतिक हिंसामा प्रयोग गर्नु हुँदैन र उहाँहरूको यदि भइसकेका बालबालिकाहरूको पनि उचित व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरूको यो म्यासेज चाहिँ फ्लो होस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यही भएर हामीले यो अभियानहरू चलाइरहेका छौँ।
जस्तै तपाईँहरूले यो अभियान चलाउँदै गर्दा नि पछिल्ला दिनमा हेग चर्चा पनि कम हुन लागेको जस्तो अनुभव भइरहेछ। तपाईँहरूले त समय सीमा नै तोक्नु भएको थियो, हामी यति दिनभित्र हेग लैजान्छौँ भनेर। हेगको तयारी चाहिँ कहाँ पुग्यो अहिले?
यो अहिले हाम्रो डकुमेन्टेसनको पाटोहरू लगभग हामीले सिधाइसकेको अवस्था छ। हामी नेपालमा पछिल्लो चरण 3टा ठुलो छलफलहरू पनि गऱ्यौँ राष्ट्रिय स्तरमा, जहाँ हामीले पूर्व सेनापतिदेखि अब नेपाल प्रहरीका सशस्त्रका लगायत यहाँका लयरहरूसँग, यहाँका राजनीतिक दलहरूसँग पनि यो छलफलहरू चलायौँ। अब त्यसको केही निचोडहरू पनि आएको छ। सँगसँगै हामीले हाम्रा साथीहरूसँग पनि डकुमेन्टेसनको कुराहरू गरेका छौँ। अहिले यो प्रक्रिया चाहिँ हामीले अगाडि बढाइरहेका छौँ भने अर्को कुरा चाहिँ तपाईँले अघि भने जस्तो यो हेगको चर्चा कम भएको होइन। तपाईँले यो 2-3 दिन अगाडि हेर्नुहुन्छ भने रातारात चाहिँ सर्वदलीय बैठक बस्ने कुराहरू, रातारात चाहिँ यो टिआरसीको कुराहरू गठन गर्ने कामहरू तीव्रताका साथ किन अगाडि आएको छ भन्दा खासमा यो हेगको डरले हो नि त। आज पीडितहरू, आज बालसेना चाहिँ हेग जान्छु भन्दै गर्दाखेरि अरू पीडितहरू जाँदैन नि त। अरू पीडितहरूले नेपालमा न्यायको महसुस भएको छ त? नेपालको न्यायालयप्रति उहाँहरूको विश्वास छ त? यहाँको टिआरसीप्रति यहाँको विश्वास छ त भन्दाखेरि छैन। नभएको खण्डमा आज तपाईँ भन्नु न 13 वर्षसम्म पीडितलाई न्याय नदिने, आज 5 महिना भइसक्यो टिआरसीमा चाहिँ उहाँको पदाधिकारीहरू चाहिँ नहुने र नयाँ नियुक्ति पनि नगर्ने, यो खेलले के गर्छ भन्दा बाहिरी हस्तक्षेप बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। र अर्को कुरा पीडितले चाहिँ न्याय महसुस गरेन भने उसले त विकल्प खोज्छ नि त। उसले विकल्प खोजेपछि चाहे यहाँको सर्वोच्च अदालत होस् अथवा अन्त अदालत होस्, यहाँबाट चाहिँ विकल्प नदेखेपछि अथवा टिआरसी होस् त्यहाँबाट विकल्प नदेखेपछि एउटा हामी युएनको सदस्य राष्ट्र पनि भएको कारणले चाहिँ यो युएनको पनि दायित्व हो कि एउटा अन्तर्राष्ट्रिय स्तरबाट न्याय दिनुपर्छ, जनतालाई पीडितलाई न्याय दिनुपर्छ भन्ने हो। अब त्यही भएर त्यही परिकल्पना अनुसार हेग इन्टरनेसनल क्रिमिनल कोर्ट स्थापना भएको छ होइन। अब त्यहाँ हामी गएर चाहिँ हाम्रो न्यायको लागि ढोका ढकढकाउनु पर्ने र निवेदन दर्ता गराउनु पर्ने बाध्यता हुनसक्छ भनेर हामीले सचेत गराएका हौँ। हामीले 3 महिना भनिरहँदाखेरि 1 महिना गइसकेको अवस्था छ, अब 2 महिना मात्र बाँकी छ। हामीले त्यो तयारीहरू गरिरहेका छौँ होइन। व्यक्तिगत रूपमा उहाँहरूले छलफल पनि अगाडि बढाउनु भएको छ। म लगायत हाम्रै केही साथीहरूसँग चाहिँ त्यो छलफलहरूलाई अगाडि बढाइरहनु भएको छ। उहाँहरूले भन्नुहुन्छ कि हाम्रा ती 4000 साथीहरूलाई 5 लाखदेखि 10 लाखसम्म दिएर हाम्रा केही मान्छेहरूलाई सरकारी जागिर दिएर चाहिँ यो मुद्दा टुङ्गाउँ भनेर चाहिँ एउटा भनिरहनु भएको छ भने हामीले चाहिँ एउटा न्यायको कुरामा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ, न्यायलाई पैसासँग तुलना गर्न सक्दैनौँ भनेर हाम्रो अडान चाहिँ कायम छ होइन। अब त्यो भएपछि हेरौँ अब निकट भविष्यमा यसलाई
यो राजनैतिक छलफलको कुरा गर्दा नि तपाईँलाई अर्को के पनि सुन्नमा आउँछ भने नि बजारमा तपाईँलाई अब पूर्व एमालेका केही नेतृत्वहरू हुँदै खास गरी अहिले कहिलेकाहीँ त प्रधानमन्त्रीकै हात छ पछाडि, पर्दा पछाडिबाट यो मुद्दा उछाल्नमा भन्ने आरोप पनि आउँछ नि, के हो यो चाहिँ खास?
अब यो मुद्दा उचाल्नमा कसको हात छ त्यो चाहिँ मलाई थाहा छैन। पर्दा पछाडिबाट धेरै मान्छेले धेरै तरिकाले धेरै सोचले खेल्न सक्ने कुराहरू त होला, तर अब एउटा देशको प्रधानमन्त्री भएको मान्छे चाहिँ एउटा जनताले एउटा चाहिँ हिजोको चाहिँ एउटा आफ्नै कार्यकर्ताहरूले भेट्नै पाउँदैन भन्ने त होइन नि। आज चाहिँ हिजो त हाम्रो एउटा
भनेको यो मुद्दामा नैतिक समर्थन छ प्रधानमन्त्रीको भन्न खोज्नु भयो, स्पष्ट भन्नु न।
अब यो कुरा चाहिँ के हुन्छ भने बाहिर मान्छेले यो कुराहरू भन्नुहुन्छ तर होइन, अब भेट त मेरो भएको छ होइन। अब तपाईँले भने जस्तो मेरो फ्यामिली ब्याकग्राउन्ड पनि अब नेकपा एमालेको भएको कारणले नेकपा एमालेसँग मेरो नजिकको सम्बन्ध हुनु, हाम्रा नेताहरूसँग भेटघाट हुनु, माओवादीका नेताहरूसँग भेटघाट हुनुलाई अब धेरै ठुलो एकदम यो भयङ्कर पहाडै हो भनेर त नसोच्नु होला। किन भन्दा स्वाभाविक रूपमा हामीले राजनीतिक सहकार्य, सहमति, सम्भावनाको खोजीहरू पनि गरिरहेका छौँ भने कानुनी पनि एउटा सम्भावनाको खोजीहरू सँगसँगै हामीले अगाडि बढाइरहेका छौँ। अब उहाँहरूको नैतिक समर्थन हुनसक्छ, किन भन्दा एउटा नेपाली युवाले चाहिँ उहाँ त सरकारमा हुनुहुन्छ नि त। आज एमाले को छ माओवादी को छ होइन कि उहाँहरू सत्तामा हुनुहुन्छ। सत्तामा भएको मान्छेले एउटा नागरिकसँग भेटेर चाहिँ यो मुद्दा यहीँ हल गर्नुपर्छ, अब छलफललाई चाहिँ धेरै अन्तर्राष्ट्रियकरण गर्नुभन्दा पनि राज्यको दायित्व चाहिँ हामी निर्वाह गर्छौँ भनिरहँदाखेरि चाहिँ त्यो कुरा पनि अब राम्रै हो। त्यो छलफल त हामी गरिरहेका छौँ। अब त्यो भन्नासाथै उहाँहरूले उचालेर चाहिँ फेरि हामी उचालिने पनि होइन, किन भन्दा हाम्रो आफ्नै इस्यु हो नि त यो त, उहाँहरूले बनाइदिएको इस्यु पनि होइन, केही पनि होइन। त्यो भएर उहाँहरूले हल गर्नलाई चाहिँ उहाँहरूले पहल गर्नुपर्छ, तर उहाँहरूले उचालेको भन्ने कुरामा चाहिँ म चाहिँ त्यति सहमत छैन।
जस्तै तपाईँहरूले नि न्यायको आफ्नो मोटिभ चाहिँ प्रचण्डलाई हेग लगेर हिरो बनाउने नै हो, उनी त त्यस्तै भन्दैछन् हेग लग्यो भने हिरो हुन्छु भनेर, के हो यो खास?
अब उहाँ हिरो कसरी बन्नुहुन्छ, के बन्नुहुन्छ भन्ने कुरा त अब कथाकारले कथा लेख्न सुरु गरे होला होइन। त्यही भएर एउटा त्यही भएपछि उहाँले त्यो अभिव्यक्ति एउटा डरको अभिव्यक्ति भन्छु म चाहिँ।
किन भन्दा यस्ता मुद्दाहरू आफू हल नगर्ने अनि यो बकमफुसे कुराहरू गर्दैन चाहिँ जनतालाई उस्काउने भड्काउने कामहरूमा चाहिँ समय खेर फाल्नुभन्दा पनि कमसेकम अहिले मैले भनेको जस्तो पीडितहरूलाई बोलाएर छलफल गरेर के हुन्छ त सोलुसन भनेर छलफल गरेको भए हुन्थ्यो, राम्रो हुन्थ्यो। अब उहाँले यस्तै बकमफुसे कुरा गर्नुभयो भने पक्कै पनि चाहिँ पीडितहरूले अब अन्तर्राष्ट्रिय अदालत जानुपर्ने बाध्यता हुन्छ। अब त्यहाँ लगे पछाडि हिरो हुने हो कि अब के हुने हो, अब त्यो त त्यहीँ पुगेपछि थाहा हुन्छ। उहाँलाई पनि थाहा छ होइन, कस्ता कस्ता मान्छे हिरो भए भएनन् होइन, कस्ता कस्ता मान्छेको जन्मकैद भए भन्ने कुराहरू, कस्ता कस्ता मान्छे अहिले पनि अदालतमा चाहिँ आत्महत्या गर्नुपर्ने बाध्यता भयो भन्ने कुरा त उहाँलाई थाहा छ नि त। हामीले भनिरहनुभन्दा पनि उहाँले यो सबै बुझेरै भन्नुभएको होला। हामी आग्रह गर्छौँ अझै पनि उहाँले पीडितसँग अझै पनि सहकार्य गरेर यो टिजेको प्रोसेसलाई अलिकति चाँडो चाहिँ समापन गरेर देशलाई समृद्धितर्फ चाहिँ अगाडि बढाउन उहाँको भूमिका हुनुपर्ने हो। तर यस्तो बकमफुसे कुराहरू गर्नाले चाहिँ उहाँले जसरी आफूले आफूलाई राजनेता भन्नुहुन्छ नि, हो यही राजनेतामाथि पनि उहाँको प्रश्न चिन्ह चाहिँ खडा भएको छ। वास्तवमा यस्तै मान्छे हो त हामीले छानेको राजनेता, अनि यस्तै मान्छेलाई भनिदिनु पर्ने हो त राजनेता भन्ने कुराहरू चाहिँ जनताले अहिले प्रश्न सोध्न थालिसकेका छन्। त्यो भएर यदि वास्तवमै उहाँ राजनेता हो भने उहाँले पीडितका मुद्दाहरू चाहिँ चाँडोभन्दा चाँडो हल गरेर अब नेपाललाई अर्को नयाँ दिशामा चाहिँ अगाडि बढाउनको लागि सम्माननीय प्रधानमन्त्री चाहिँ पूर्व अध्यक्ष प्रचण्ड र शेरबहादुर देउवाको चाहिँ महत्त्वपूर्ण हात हुनुपर्छ र डाक्टर बाबुराम भट्टराई उहाँको पनि विशेष योगदान जो अहिले सत्तामा हुनुहुन्छ उहाँहरूको पनि योगदान हुनुपर्छ भन्ने हो। यदि उहाँहरूले गर्नु भएन भने हाम्रो त हामीले स्पष्ट भनिसकेका छौँ कि बालसेना प्रयोग गर्नु भनेको यो युद्ध अपराध हो। युद्ध अपराधको विषयलाई लिएर हामी अन्तर्राष्ट्रिय अदालत, अन्तर्राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय ढोका ढकढकाउन बाध्य हुनेछौँ। त्यो ढोका ढकढकाएपछि के हुन्छ भन्ने कुरा त अब उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। अब बुझ्नु भएको छैन भने हाम्रो सल्लाह के छ भने कमसेकम उहाँहरूका वरिपरि बस्ने उहाँहरूका पार्टीका नयाँ एजेन्ट वकिलहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गर्नुहोस् होइन, उहाँहरूले सल्लाह दिनुहुन्छ होला, किनभने न्यायमा के के छ भन्ने कुरा त उहाँहरूलाई थाहा छ नि त यो।
जस्तै नि तपाईँ त गणतन्त्रको लागि लड्नुभएको एकजना योद्धा है, युद्धमा पनि लड्नुभयो, बन्दुक बोक्नुभयो, अनि आज आएर हेर्दा नि तपाईँले पछाडि फर्केर हेर्दा के तपाईँले खोजेको गणतन्त्र पाउनुहुन्छ यो व्यवस्थामा, अहिलेको सिस्टममा?
अब हामीले खोजेको गणतन्त्र त अब छ भन्ने त होइन, अब बिस्तारै अब यसको प्रयोगमा चाहिँ नेतृत्वहरूले गलत कदम चाले कि भन्ने हो। जस्तै हिजो हामीले समानताको कुरा गऱ्यौँ होइन, समावेशिताको कुरा गऱ्यौँ, सहकार्यको कुरा गऱ्यौँ होइन। अब अहिले देखिन्न, एउटा चाहिँ नेताहरू परिवारवादमा फसिरहेको स्पष्ट देखिन्छ होइन, उहाँहरू पावरलाई सेन्ट्रलाइज गर्ने होइन। हिजो चाहिँ एउटा सामन्तवादको विरुद्ध भनेर जसरी हामीले एउटा अभियान चलायौँ, आज उहाँहरू त्यो सामन्तवादभन्दा पनि चाहिँ माथि उठिरहनु भएको अवस्था छ। हिजो हामीलाई बुर्जुवा शिक्षा भनेर चाहिँ जसले कपी कलम भाँच्न लाए, कति किताबहरू च्यात्न लाए, आज उहाँहरूकै छोराछोरीहरू युरोप अमेरिका गएर पढिरहेका छन् होइन। हामीले उहाँहरूका छोराछोरी पढे भनेर चाहिँ त्यो कुरा गरेको होइन कि उहाँहरूले जुन कुराहरू गर्नुभयो नि त्यो चाहिँ हाम्रो लागि मात्र थियो कि उहाँहरूको परिवारको लागि पनि थियो भन्दाखेरि वास्तवमा गरिबका छोराछोरी मार्न लाएर, गरिबका छोराछोरीको कलम कपी च्यात्न लाएर उहाँहरूको परिवारलाई मात्र चाहिँ एउटा प्रोटेक्सन गराउने होइन, सम्पत्ति थुपार्ने, उहाँहरूका परिवारले उहाँहरूका छोराछोरीले मात्र चाहिँ उच्च शिक्षा हासिल गर्नुपर्ने, उहाँहरूका छोराछोरीले मात्र चाहिँ युरोप अमेरिका गएर पढ्नुपर्ने, उहाँहरूकै सन्तानले मात्र चाहिँ यो राज्य सत्ताको सम्पूर्ण स्रोत साधनमाथि कब्जा गर्नुपर्ने होइन, अब पदहरू हत्याउनु पर्ने भन्दाखेरि त यो गणतन्त्रको पनि त धज्जी उडाएको हो नि त। उहाँहरूले जुन परिकल्पना अनुसार हामीलाई एउटा युवाहरूलाई चाहिँ यो अभियानमा हुम्माइयो, आखिर त्यसको त ठ्याक्कै अपोजिट काम भयो नि। अब हिजो सामन्तवाद भनेर भट्टाबाट लखाट्ने, आज त्यही सामन्तवाद भन्दा नि बढी उहाँहरू भए पछाडि अब जनताले विकल्प खोज्ने कि नखोज्ने, अब असली कार्यकर्ताहरूले प्रश्न सोध्ने कि नसोध्ने, यो कुराहरू हो। अब हामीले चाहिँ प्रश्न सोधिरहेका छौँ र सच्चा कम्युनिस्ट को कार्यकर्ताको एउटा कर्तव्य पनि के हो भन्दाखेरि उहाँहरूले आफ्नो लिडर बिग्रियो भने अथवा चाहिँ आफ्ना नेता आफ्ना देशका नेतृत्वकर्ता बिग्रियो भने उहाँहरूले प्रश्न सोध्नुपर्छ, चाहे त्यस ठाउँमा आफ्नो बाउ नै भए पनि त्यो चाहिँ प्रश्न राख्नुपर्छ र उहाँहरूलाई समाजबाट नाङ्गेझार बनाउनुपर्छ भन्ने हो। अब उहाँहरूले यही क्रियाकलापलाई अगाडि बढाउनु भयो भने त हामी सबै कार्यकर्ता सबै पीडित मिलेर चाहिँ यसको विकल्प चाहिँ खोज्नै पर्छ। यसको विकल्प खोज्नुको मतलब यो होइन कि हामीले फेरि गणतन्त्रकै विकल्प खोज्ने भन्ने होइन। नेतृत्वको व्यवस्था त हाम्रो ठिक छ, तर व्यवस्थालाई अझै उच्च बनाउनको लागि अझै मलजल गर्नुपर्ने आवश्यकता होला, भिटामिन दिनुपर्ने आवश्यकता होला, हो त्यसको खोजी, नयाँ नेतृत्वको खोजी चाहिँ गर्नै पर्छ।
अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अब दर्शकहरू, हाम्रा नेपाली दाजुभाइहरूलाई जो चाहिँ देश विदेशमा रहेर नेपालमै रहेर पनि अहिले जुन ढङ्गले अहिले मूल्याङ्कन गरिरहनु भएको छ होइन, धेरै मान्छेहरूलाई पीडा छ। अब यो व्यवस्थाले करै मात्र थोपार्यो होइन, दिन चाहिँ केही दिँदैन, लिन चाहिँ केही छोड्दैन भन्ने जसरी आएको छ। पक्कै पनि एउटा यो सङ्क्रमणकालीन अवस्थामा यस्ता कुराहरू आउँछन् र हामीले यसैको लागि चाहिँ अब विकल्पहरूको खोजी गर्नुपर्छ, न्यायको लागि अन्तिमसम्म लड्नुपर्छ। न्याय भन्ने कुरा छिटो प्राप्त हुँदैन भन्ने कुरा हामीलाई पनि थाहा छ होइन। हामी त्यो अभियानमा छौँ, ढिलो भए पनि तर बोल्न चाहिँ छोड्नु हुँदैन, हामी बोलिरहेका छौँ। तपाईँहरूको साथ समर्थनको सधैँभरि हामीलाई अपेक्षा र आवश्यकता पर्छ। सँगसँगै अब हुनसक्छ अब यो अभियानमा उहाँहरूले हामीलाई थिचोमिचो गर्न सक्नुहुन्छ, जेल हाल्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, उहाँहरूसँग सत्ता शक्ति सबै छ। त्यो भन्दैमा फेरि हामी रोक्नेवाला छैनौँ। हाम्रा नयाँ जेनेरेसनको लागि भए पनि हामीले बोल्नुपर्छ र हाम्रै जेनेरेसनको लागि पनि एउटा उचित व्यवस्थापनको लागि हामी बोलिरहेका छौँ र सबै नेपाली दाजुभाइहरूले हामीलाई साथ दिनुहुन्छ र यो मुद्दामा चाहिँ हाम्रो जित हुन्छ भन्ने विश्वासका साथ चाहिँ मेरो भनाइ टुङ्गाउन चाहन्छु।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद त्यसको लागि।
हस्, धन्यवाद।